ल, यो भिडियोमा चाहिँ हामी के हेर्छौँ भन्दा हामीले कम्प्युटर चलाउनुभन्दा अगाडि केही कुराहरू कम्प्युटरको बारेमा केही बुझ्नुपर्ने हुन्छ है। कम्प्युटर्समा के के कुराहरू छ भन्ने कुराहरू बुझ्नको लागि मैले एउटा डकुमेन्ट रेडी गरेको छु, त्यसबाट हामी हेर्दै जाउँ है। अब यसमा सुरुमा हामी कम्प्युटर भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि एउटा कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिकल डिभाइस हो जसले चाहिँ युजर्सबाट चाहिँ कुनै पनि डेटाहरू चाहिँ एज ए इनपुटको फर्ममा लिन्छ र त्यो फर्ममा लिएको कुराहरूलाई चाहिँ उसले कुनै कुराहरूलाई प्रोसेसिङ गरेर र युजर्सलाई के डिजायर्ड आउटपुट चाहिएको छ त्यही चाहिँ युजर्सलाई प्रोभाइड गर्ने काम गर्छ। त्यति मात्र होइन कि कम्प्युटर्सलाई चाहिँ हामीले एउटा चाहिँ स्टोरेज डिभाइसेसको लागि पनि युज गर्न सकिन्छ र अर्को भनेको प्रोसेसिङ डिभाइसेसको रूपमा पनि युज गरिन्छ है। दुईवटा काम हुन्छ कम्प्युटरको, एउटा भनेको कुनै पनि अपरेसन्सहरू पर्फर्म गरेर डिजायर्ड आउटपुट दिने काम हुन्छ र अर्को भनेको त्यो आउटपुट आइसके पछाडि युजर्सले यदि त्यो इन्फर्मेसन्सलाई स्टोर गर्नु पर्यो भने स्टोरेज डिभाइसेसको पनि स्टोरेजको सर्भिसेस पनि हाम्रो कम्प्युटरले दिने हुन्छ है। अब यसलाई सिम्पल भाषामा बुझ्ने हो भने कम्प्युटर भनेको एउटा यस्तो मेसिन हो that helps the peoples to perform the task quickly, accurately and efficiently. भन्नुको अर्थ कम्प्युटर्सले कुनै पनि कामहरू गर्यो भने त्यो काम एक त चाँडो पनि हुन्छ, हाम्रो ह्युमन्सले गरेको कम्पेरिजन्समा चाहिँ एउटा चाँडो पनि हुने भयो। अर्को भनेको एकुरेट, एकुरेट भनेको कुनै पनि मिस्टेक्स नगरिकन कम्प्युटरले काम गर्ने हुन्छ। भन्नुको अर्थ किन कम्प्युटर्सले चाहिँ ह्युमन्सले जस्तो इररहरू गर्दैन कुनै पनि कामहरू गर्ने बेलामा है, त्यस्तो कुराहरू हुन्छ। अनि अर्को भनेको इफिसियन्टली भनेको काम गरिराख्न पनि सक्छ। हामीले ह्युमन्स अलिकति थाक्न सक्छ, तर के हुन्छ कम्प्युटरलाई जति नै टास्कहरू दिए पनि उसले मजाले गर्न सक्छ है, त्यो कुराहरू भयो। अब कम्प्युटर्समा हामीले डिफ्रेन्ट खालको कम्प्युटर्सहरू देखिन्छ। इक्जाम्पलहरू हेर्नु पऱ्यो भने हामीसँग डेस्कटप कम्प्युटर छ। डेस्कटप भनेको हामीसँग कम्प्युटरमा जुन मोनिटर, सिपियुहरू भएको डिभाइसेसहरूलाई भनिन्छ, जुन चाहिँ हामीले कुनै पनि एउटा ठाउँमा राखेर चलाउने डिभाइसेसहरू भनिन्छ, त्यो चाहिँ डेस्कटप कम्प्युटर भनिन्छ। अर्को भनेको ल्यापटप हुन्छ। ल्यापटप भनेको अलि पोर्टेबलवाला भयो है, त्यो चाहिँ जहाँ पनि लिएर जान सकिन्छ। अर्को भनेको हामीसँग ट्याब्लेट डिभाइसेस पनि हुन्छ। ट्याब्लेट भनेको टचेबल डिभाइसेस हुन्छ र ट्याब्लेटभन्दा अलिकति सानो र हाम्रो स्मार्टफोनभन्दा अलिकति ठुलो हुने कुराहरू हुन्छ है। अब स्मार्टफोन्स भनेको त हामीले नर्मल्ली चलाउने मोबाइल फोन्सहरूलाई नै हामी स्मार्टफोन्स भनिन्छ है। अर्को भनेको हामीसँग एटिएम मेसिन्सभित्र युज भइरहेको पनि हामीलाई पनि हामीले के भन्न सक्छौँ, एउटा कम्प्युटर्स नै भन्न सक्छौँ, जसले चाहिँ कुनै पनि क्यालकुलेसन्सहरू पर्फर्म गरेर डिजायर्ड आउटपुटहरू दिने काम गर्छ। युजर्सको इन्फर्मेसन्सहरू लिन्छ, त्यसलाई प्रोसेसिङ गर्छ, उसको एकाउन्टमा पैसा छ कि छैन त्यो कुराहरू चेक गर्छ। त्यस पछाडि यदि छ भने युजर्सले कति इनपुट हालेको छ, डिजायर्ड आउटपुट कति निकाल्न खोजिरहेको छ भन्ने कुराहरू त्यो बुझेर अनि त्यही अनुसारको एमाउन्ट चाहिँ उसलाई निकालेर दिने काम गर्छ। भन्नुको अर्थ एउटा एटिएम मेसिन्स पनि हामीसँग एउटा एज अ कम्प्युटरको रूपमा हामीले युज गर्न सक्छौँ है। अब कम्प्युटर्समा बेसिक साइकल्स भनेको कसरी कम्प्युटरले कसरी काम गर्छ त भन्ने कुराहरू बुझौँ है। अब त्यसको लागि चाहिँ कम्प्युटर्समा हामीले सुरुमा के दिन्छौँ, इनपुट दिन्छौँ। इनपुट भनेको युजर्सले कम्प्युटर्सलाई मेरो यो काम गर्नुपर्ने छ भनेर केही इन्स्ट्रक्सन्स दिएको कुराहरू भयो। अब इन्स्ट्रक्सन्स दिँदाखेरि युजर्सले कसरी दिन सक्छ भन्दा हामीसँग डिफ्रेन्ट इनपुट डिभाइसेसहरू छ, जस्तै हामीसँग किबोर्ड छ, माउस छ, अनि अर्को भनेको हामीसँग माइकहरू छ। त्यसबाट चाहिँ हामीले के गर्न सक्छौँ, इनपुट दिन सक्छौँ कम्प्युटरलाई। त्यही इनपुटलाई चाहिँ आधार मानेर कम्प्युटर्सले के गर्न सक्छ, प्रोसेसिङ्स गरेर र युजर्सलाई आउटपुट दिन सक्छ। यसमा एउटा इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीले कुनै पनि कम्प्युटरमा या कुनै पनि डिभाइसेसहरूमा चाहिँ एउटा क्यालकुलेटर्स भन्ने एउटा चलाएर सिस्टम सफ्टवेयर चलाएर त्यसमा हामीले कुनै पनि क्यालकुलेसन्सको लागि भनेर हामीले नम्बरहरू कम्प्युटरलाई प्रोभाइड गरिदियौँ भने त्यो कम्प्युटर्सले चाहिँ।
त्यो कम्प्युटर्सले चाहिँ त्यसलाई के गर्न सक्छ भन्दा प्रोसेसिङ्स गरेर हाम्रो डिजायर्ड आउटपुटमा लिएर आइदिन सक्छ है। अब स्टोरेजको कुराहरू गर्ने भने त्यो प्रोसेसिङ्स भइसकेको डाटालाई चाहिँ अब काहीँ स्टोर गरेर राख्नुपर्ने हो भनेदेखि चाहिँ आउटपुट देखाउनुभन्दा अगाडि काहीँ स्टोर गर्नुपर्ने छ भनेदेखि चाहिँ के गरिन्छ, यो स्टोरेज डिभाइसमा गएर बसिन्छ। आउटपुट भनेको के भने कुनै पनि हामीले प्रिन्टेड फर्ममा चाहिँ डाटा चाहिँ कम्प्युटरबाट बाहिर निकाल्नु पर्यो भनेदेखि त्यस्तो बेलामा हामीले आउटपुट भनिन्छ है। जस्तै अब कुनै पनि प्रिन्टेड डकुमेन्टहरूलाई प्रिन्ट गर्नु पर्यो अनि कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्यो हो, त्यस्तो बेलामा चाहिँ हाम्रो के हुन्छ, आउटपुट डिभाइसेसहरूको काम हुन्छ है। यदि त्यो आउटपुट डिभाइसेसमा काहीँ सेयर गरेनौँ भने पनि हाम्रो मोनिटरमा देखिरहेको हुन्छ नि, त्यो पनि एउटा आउटपुट डिभाइसेस नै हो। त्यसबाट पनि हामीले डिजायर्ड आउटपुटहरू हेर्न सकिन्छ है। यसरी चाहिँ एउटा कुनै पनि कम्प्युटर्सले काम गरेको हुन्छ। तिनवटा स्टेपमा काम गर्छ, जस्तै इनपुट डिभाइसेसमाबाट इनपुट लिने काम गर्छ, त्यही इनपुटलाई युज गरेर प्रोसेसिङ गर्ने काम गर्छ र त्यही प्रोसेसिङ भएको कुराहरूलाई युजर्सलाई देखाउने काम गर्छ आउटपुट डिभाइसेसबाट। र अर्को भनेको स्टोरेज भनेको कुनै पनि प्रोसेसिङ भइसकेको डाटालाई काहीँ स्टोर गरेर राख्नु पर्यो भने स्टोरेज पनि गर्ने काम गर्छ। यति भयो हाम्रो बेसिक कम्प्युटरको लाइफ साइकल है। अब कम्प्युटर्सको फिचर्सहरू हेरौँ। फिचर्स भन्नाले विशेषताहरू हेरौँ है। कम्प्युटरले के के कामहरू गर्न सक्छ, किन चाहिँ यो चाहिँ कम्प्युटर चाहिँ हामीले युज गर्छौँ भन्ने कुराहरू चाहिँ हेरौँ है त। अब यसमा हामीसँग डिफ्रेन्ट फिचर्सहरू छ कम्प्युटर्सको। त्यसमध्ये एउटा स्पिड हो। स्पिड भन्नुको अर्थ के भने कम्प्युटर्सले ह्युमनले भन्दा अलि धेरै नै फास्ट चाहिँ कम्प्युटर्सले चाहिँ कुनै पनि एक्सन्सहरू पर्फर्म गर्न सक्छ। जस्तै कुनै पनि क्यालकुलेसन्सहरू गर्नु पर्यो, कम्प्लेक्स खालको क्यालकुलेसन्स नर्मल त मान्छेले गर्न सकिहाल्छ, 2 र 2लाई एड गर्दाखेरि त मान्छेले अलि चाँडै नै पनि गर्न सक्ला, तर 4 डिजिट 5 डिजिटको नम्बरहरूलाई क्यालकुलेसन्सहरू गर्नु पर्यो, कुनै पनि कम्प्लेक्स फर्मुलाहरू लाउनु पर्यो, म्याथमेटिकल फर्मुलाहरू लगाउनु पर्यो भने त्यस्तो बेलामा मान्छेलाई केही सर्टेन टाइम लाग्छ त्यो प्रब्लम्सलाई सल्भ गर्नुको लागि। तर कम्प्युटर्सको हिसाबमा भने चाहिँ कम्प्युटरमा हामीले सर्टेन इन्स्ट्रक्सन्सहरू फिड गरेको हुन्छौँ र त्यसलाई सल्भ गर्ने तरिकाहरू पनि दिएको हुन्छौँ। त्यो तरिका दिएको कारणले गर्दा कम्प्युटर्सले चाहिँ हामीले ह्युमनले भन्दा अलि फास्ट नै चाहिँ कम्प्युटर्सले चाहिँ टास्कहरू पर्फर्म गरेर आउटपुट दिने कामहरू गर्न सक्छ। अर्को भनेको एकुरेसी। एकुरेसी भनेको कम्प्युटर्सले गरेको आउटपुटमा कुनै पनि खालको इररहरू हुँदैन। यदि युजर्सले करेक्ट खालको इनपुटहरू प्रोभाइड गरेको छ भने त्यसमा एकुरेसी हुने काम गर्छ। भन्नुको अर्थ कुनै पनि इररहरू चाहिँ कम्प्युटरले दिएको आउटपुटमा चाहिँ कुनै पनि इररहरू हुँदैन। यदि कम्प्युटरले सही तरिकाले युजर्सले इनपुट प्रोभाइड गरेको छ र सही तरिकाले प्रोसेसिङ भएको छ भने आउटपुट चाहिँ हामीलाई जहिले पनि करेक्ट आउने गर्छ। तर कम्प्युटर कुनै कुनै अब यो कुराहरू चाहिँ मान्छेको हिसाबमा चाहिँ लागु हुँदैन, किनभने मान्छेले कुनै न कुनै बेलामा सर्टेन टाइममा सानो सानो मिस्टेकहरू गरिरहेको हुन्छ जुन चाहिँ कम्प्युटरले गर्दैन। उसलाई यही कुराहरू चाहिँ फिट गरेको हुन्छ कि यसरी काम गर्ने भन्ने कुराहरूलाई पहिल्यै भनिसकेको हुन्छ, त्यही आधारमा चाहिँ उसले प्रोसेसिङ गरेर हामीलाई आउटपुट दिने काम गर्छ। अब त्यो कामहरू चाहिँ अब उसलाई यसरी काम गर्ने भनेर इन्स्ट्रक्सन दिने कामहरू चाहिँ हामीले कोडबाट गरिन्छ, जुन चाहिँ हामीले बुझिराख्नु पर्दैन। यो चाहिँ हाम्रो सिस्टमहरू बनाउने मान्छेहरूले नै, सफ्टवेयर डेभलपरहरूले नै यसरी काम गर्ने भनेर पहिल्यै बनाएर राखिदिएको हुन्छन्, हामीले जस्ट युज मात्र गर्नु पर्यो। अर्को भनेको डिलिजेन्सी भन्ने हुन्छ। डिलिजेन्सी भनेको के भने कम्प्युटर कहिले पनि थाक्दैन। मान्छेहरूले सर्टेन कामहरू गरिसके पछाडि टायर्ड हुनसक्छ होइन, थाक्न सक्छ, तर कम्प्युटरले चाहिँ लगातार हामीले काम जति दिए पनि उसले लगातार नथाकिकन गर्न सक्छ। यदि कम्प्युटरमा कुनै समस्या आएन भने उसले लगातार कम्प्युटरले काम गरिराख्न सक्छ। कम्प्युटरलाई त्यस्तो साह्रो रेस्ट लिनुपर्ने भन्ने कुराहरू त हुँदैन, तर त्यही पनि सर्टेन पिरियड अफ टाइम्स पछाडि चाहिँ कम्प्युटर्सलाई हामीले अन अफ गऱ्यौँ भने अझै बेटर चाहिँ कम्प्युटर्सले कामहरू गर्न सक्छ है। अब अर्को भनेको अटोमेसन्स भनेको कुनै पनि कम्प्युटर्सलाई हामीले अटोमेटिकल्ली यो टास्कहरू इन्स्ट्रक्सन्सहरू दिएर चाहिँ यो टास्क चाहिँ यो टाइम सेड्युलमा चाहिँ टास्कहरू पर्फर्म गर्दै है भन्ने कुराहरू पनि गर्न सकिन्छ। अटोमेसन्स भनेको युजर्सले एकचोटि एउटा सेट अफ इन्स्ट्रक्सन्स दिएको छ र त्यो दिएको इन्स्ट्रक्सन्सलाई चाहिँ कम्प्युटर्सले रिपिटेडली त्यही पिरियड अफ टाइममा चाहिँ पर्फर्म गरिराख्नु पर्यो भने त्यस्तो कामहरू चाहिँ कम्प्युटरले गर्न सक्छ। जस्तै भन्नुको अर्थ हामीले कुनै पनि कामहरू चाहिँ डेली बेसिसमा गरिरहेको हुन्छौँ भनेदेखि त्यस्तो कामहरूलाई हामीले अटोमेसन्स गर्न सक्छौँ। एक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने कुनै पनि युजर्स अब कुनै पनि कम्पनीहरूमा सुरुमा बिहान गएर अनि हामीले के गर्न सक्छौँ, डेली टास्कहरू बनाउन सक्छौँ। टास्क लिस्टहरू बनाउँदाखेरि त्यस्तो कामहरू चाहिँ डेली बेसिसमा हामीले गरिरहेको हुन्छौँ। त्यस्तो कामहरूलाई चाहिँ के गर्न सक्छ कम्प्युटर्सले, एउटै काम गरिराख्ने हो भनेदेखि चाहिँ त्यसलाई रिपिटेडली गर्न सक्छ कि अटोमेसन्समा लाग्न सकिन्छ। त्यो पनि एउटा भयो। अर्को भनेको कुनै पनि इन्डस्ट्रिजहरूमा हामीले अब एउटा कुनै पनि सामानहरू बनाउनु पर्यो भने त्यस्तो बेलामा युजर्सले जहिले पनि गएर यो सामानलाई यसरी बनाउने भनेर भनिराख्दैन है। एउटा सर्टेन इन्स्ट्रक्सनहरू दिएर राखेको हुन्छ, यो सामानलाई यसरी बनाउने भन्ने कुराहरूले पहिल्यै भनिदिएको हुन्छ। त्यही भनेको आधारमा चाहिँ कम्प्युटर्सले काम गर्छ र प्रोसेसिङ गरेर आउटपुट दिने कामहरू गर्छ। त्यो कुराहरू भयो है। अर्को भनेको हामीसँग फिचर्स छ भर्सटालिटी भन्ने। भर्सटालिटीले चाहिँ के भन्छ, different can perform the different types of the task है। भन्नुको अर्थ के भने कम्प्युटर्सले एउटा खालको मात्रै टास्कहरू पर्फर्म गरिरहेको हुँदैन, उसले डिफ्रेन्ट डिफ्रेन्ट खालको टास्कहरू पनि पर्फर्म गर्न सक्छ। जस्तै अब मैले कम्प्युटर्समा क्यालकुलेटर चलाउन सकौँला, एकैचोटि गीत पनि सुन्न सकौँला, भिडियो पनि हेर्न सकौँला होइन, अनि ब्राउजर पनि चलाउन सकौँला। त्यसले भनिसकेपछि चाहिँ के हुन्छ, मल्टिपल टास्कहरू एकैचोटि पर्फर्म गर्न पनि सकिन्छ र मल्टिपल टास्कहरू चाहिँ यो चाहिँ गर्नको लागि चाहिँ हामीले कम्प्युटर्सलाई प्रोग्राम गरेको हुन्छ है। भर्सटालिटी भनेको त्यो भयो। अर्को भनेको रिलायबिलिटी भन्ने हुन्छ। रिलायबल भनेको चाहिँ के भन्छ, प्रोभाइड the consistence performance है। पर्फर्मेन्स यसको चाहिँ के हुन्छ भने पर्फर्मेन्स चाहिँ यसको चाहिँ जहिले पनि कन्सिस्टेन्स हुन्छ, चेन्जेस हुँदैन यसको पर्फर्मेन्समा है। त्यो कुराहरू भयो। अर्को भनेको स्टोरेज डिभाइसेस भनेको लार्ज नम्बर अफ डाटाहरूलाई चाहिँ हामीले स्टोर गरेर राखेको हुन्छ। जति हाम्रो कम्प्युटरको स्पेस छ त्यति स्पेसमा चाहिँ हामीले त्यो डाटाहरूलाई स्टोर गरेर राखिरहेको हुन सक्छौँ। कुनै कुनै कम्प्युटरमा हाम्रो थोरै एमबीको डाटाहरू स्टोर गर्न सकेला, कुनैमा चाहिँ अब जस्तै हाम्रो स्टोरेज डिभाइसेसहरू अलिक ठुलो खालको छ भने हामीले धेरै स्टोरेज पनि डाटाहरू पनि स्टोर गरेर राख्न सकिन्छ है। अब मल्टिटास्किङको कुरा आयो। मल्टिटास्किङमा पनि त्यही हो, भर्सटालिटी भनेको चाहिँ डिफ्रेन्ट खालको टास्कहरू पर्फर्म गरे जस्तै अब यसमा चाहिँ मल्टिटास्किङ भनेको एकैचोटि चाहिँ हामीले मल्टिपल टास्कहरू चाहिँ पर्फर्म गर्न सकिन्छ। जस्तै ब्याकग्राउन्डमा मेरो गेम पनि चलिरहेको छ, मैले युट्युबमा भिडियो पनि हेरिरहेको छु, मेरो गीत पनि चलिरहेको छ र मैले यहाँनिर कुनै पनि अब एडिटिङको कामहरू पनि गरिरहेको छु भने त्यस्तो मल्टिपल टास्किङहरू पनि गर्नलाई सकिन्छ कम्प्युटरबाट चाहिँ है। यो भएको हाम्रो क्यारेक्टरिस्टिक्स फिचर्सहरू भयो कम्प्युटरको। अब त्यसै गरी अब हामी अरू हेरौँ, एप्लिकेसन्स अफ the कम्प्युटरको हेरौँ। एप्लिकेसन्स भनेको चाहिँ कस्तो भन्दा कम्प्युटर्सलाई चाहिँ हामीले के के ठाउँमा चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो एप्लिकेसन्समा आउने भयो है। अब एप्लिकेसन्स अहिलेको जमानामा हामीले कम्प्युटर्स धेरै ठाउँमा युज गर्न सकिन्छ, जस्तै एजुकेसन्सको फिल्डमा गर्न सकियो, बिजनेसमा गर्न सकियो, ब्याङ्किङ फिल्डमा गरिन्छ, हेल्थ केयरमा गरिन्छ, गभर्मेन्ट लेभलमा गरिन्छ, इन्टरटेनमेन्ट लेभलमा पनि गरिन्छ, अनि कम्युनिकेसन्स लेभलमा पनि गरिन्छ, अरू फ्याक्ट्रीहरूमा बिजनेसहरूमा पनि युज गरेको देखिन्छ है। अब एजुकेसन्समा हेर्नुहुन्छ भने अनलाइन लर्निङहरू गर्नको लागि, डिजिटल क्लासरुमहरू चलाउनको लागि, रिसर्चहरू गर्नको लागि गरिन्छ भनेदेखि त्यसै गरी बिजनेसको लागि चाहिँ हामीले एकाउन्टिङहरू गर्नलाई, पेरोलको सिस्टम्सहरू बनाउन, इन्भेन्ट्री सिस्टम्सहरू हुन्छ, त्यो चलाउनको लागि चाहिँ हामीले बिजनेसमा चाहिँ कम्प्युटर्सहरू युज गर्न सक्छौँ। ब्याङ्किङमा भन्नुहुन्छ भने एटिएम सर्भिसेसहरू चलाउनलाई, अनलाइन ब्याङ्किङहरू गर्नलाई, मनी ट्रान्सफरहरू गर्नको लागि चाहिँ हाम्रो के हुन्छ, ब्याङ्किङमा पनि हामीले कम्प्युटर्सहरू युज गर्न सकिन्छ। हेल्थ केयरमा हेर्नुहुन्छ भने पेसेन्ट्सको रेकर्डहरूलाई स्टोर गर्न, मेडिकल डायग्नोसिसहरू गर्न, हस्पिटलको म्यानेजमेन्टहरू गर्न, त्यस्तोमा चाहिँ हामीले कम्प्युटर्सहरू युज गरेको पाइन्छ। त्यसै गरी गभर्मेन्टको रेकर्डमा हेरिन्छ भने रेकर्ड किपिङहरू गर्नको लागि गभर्मेन्टको कुनै पनि डकुमेन्टहरूलाई स्टोर गर्नु पर्यो भने, ट्याक्सहरू क्यालकुलेसन्स गर्नु पर्यो भने, कुनै पनि पब्लिकलाई दिएको सर्भिसेसहरू हुन्छ, वेबसाइट थ्रु पनि हुनसक्छ, एप्लिकेसन्स मोबाइल थ्रु पनि हुनसक्छ गभर्मेन्टको सर्भिसेसहरू, त्यो कुराहरू दिनको लागि चाहिँ हामीले के गर्छौँ, कम्प्युटर्सहरू युज गर्छौँ। अर्को भनेको इन्टरटेनमेन्टको लेभलमा पनि गर्न सक्छौँ, जस्तै मुभीहरू बनाउँदा, गेमहरू बनाउँदा, मुभीहरू हेर्दा अनि म्युजिकहरू सुन्दा, सुन्दा त्यस्तोमा चाहिँ हामीले के गर्न सक्छौँ, कम्प्युटर्सहरू युज गर्न सक्छौँ। अर्को भनेको कम्युनिकेसन्सहरू गर्नको लागि, जस्तै इमेलहरूबाट कुनै पनि डाटाहरू सेन्ड गर्नको लागि है, दुईजनाको बिचमा च्याटिङहरू गर्नु पऱ्यो भने, भिडियो कन्फरेन्सीहरू गर्नु पऱ्यो भने यसको लागि भाइबर अनि हाम्रो गुगलको मिटहरू हुन्छ, टिम्सहरू भयो, तिनीहरू भनेको भिडियो कन्फरेन्सी भयो है, भिडियो कलिङ गर्न सकिन्छ। स्काइपहरू भयो, तिनीहरू भनेको भिडियो कन्फरेन्सी गर्ने सफ्टवेयरहरू भयो है। अब इमेल भनेको हामीले जिमेल चलाउँछौँ, आउटलुक चलाउँछौँ है, तिनीहरू भनेको हाम्रो इमेलको सर्भिसेसहरू भयो। अर्को भनेको सोसल मिडियाहरू भनेको अब जस्तै कुनै पनि कम्युनिकेसन्सको लागि भयो, आफ्नो डिजिटल प्रेजेन्सहरू देखाउनको लागि चाहिँ हामी सोसल मिडियाहरू युज गर्छौँ। त्यसमा अब हामीसँग टिकटक छ, लिङ्कडिन छ, फेसबुक छ, इन्स्टाग्राम छ, युट्युब छ अनि अरू डिफ्रेन्ट सोसल मिडियाजहरू छ। हामीले चाहिँ त्यो युज गर्नको लागि पनि हामीले कम्प्युटर्सहरू युज गर्न सक्छौँ। अब अर्को हामी जान्छौँ कम्प्युटरको एडभान्टेजेसहरूमा। एडभान्टेजेस भनेको चाहिँ किन त कम्प्युटरलाई चाहिँ किन चाहिँ हामीले युज गर्छौँ धेरै, यसको फाइदाहरू के के छ त भन्दा एउटा स्पिड छ, भन्नुको अर्थ कम्प्युटरले धेरै चाँडो कामहरू गर्न सक्छ, बिलियन्स अफ the क्यालकुलेसन्सहरू within a second गर्न सक्छ। अर्को भनेको एकुरेसी हुन्छ, उसले गरेको कुराहरू जहिले पनि एकुरेट हुन्छ, कुनै पनि इन्स्ट्रक्सन्सहरू चाहिँ करेक्ट दिएको छ भनेदेखि त्यसको आधारमा चाहिँ उसले एकुरेट एन्सर दिने भयो। अर्को भनेको स्टोरेज क्यापासिटी हुन्छ, यसमा चाहिँ धेरै नै लार्ज नम्बर अफ the डेटाहरूलाई चाहिँ हामीले एकैचोटि स्टोर गर्न सक्छौँ, त्यो कुराहरू भयो। अर्को भनेको अटोमेसन्सको कुराहरू हुन्छ। अब रिपिटेड टास्कहरूलाई चाहिँ हामीले अटोमेसन्स गरिदियौँ भनेदेखि कम्प्युटर्सले सर्टेन पिरियड अफ टाइम पछाडि त्यही काम चाहिँ अटोमेटिकल्ली आफैले गर्न सक्नुहुन्छ है। जस्तै अब इन्डस्ट्रिजहरूमा हेर्नुहुन्छ भने त्यही इन्डस्ट्रिजकै इक्जाम्पल बुझ्नु, त्यो इन्डस्ट्रीमा कुनै पनि प्रोडक्ट्सहरू बनाउनु पऱ्यो भने त्यो रिपिटेडली युजरले गएर यो काम गर्ने भनेर भनिराख्दैन, एउटा सर्टेन इन्स्ट्रक्सन्स दिएको हुन्छ, त्यही अनुसार चाहिँ कम्प्युटरले रिपिटेडली काम गरिरहेको हुन्छ। अर्को भनेको रिलायबल हुन्छ, computers can works continuously for the longer period of time without getting tired है, रिलायबल हुने भयो है। अनि अर्को भनेको मल्टिटास्किङको कुराहरू हुन्छ। टास्किङ चाहिँ के हुन्छ भने मल्टिपल टास्कहरू चाहिँ एकैचोटि हामीले पर्फर्म गर्न सकिन्छ। र अर्को भनेको कम्युनिकेसन्सको लागि युज गर्ने भइहाल्यो है। अब हामीले डिफ्रेन्ट फर्म्स अफ the कम्प्युटर्सहरू, यो चाहिँ टाइप्स चाहिँ होइन है, डिफ्रेन्ट फर्म्स अफ the कम्प्युटर्सहरूमा चाहिँ हामीले के पढ्छौँ, डेस्कटप कम्प्युटर्स पढिहाल्यौँ। यो भनेको एउटा कुनै पनि ठाउँमा बसेर चलाउनको लागि भनेर हामीले एउटा स्ट्याटिक ठाउँमा चाहिँ है, डेस्कटप चाहिँ के हुन्छ, हामीले कुनै पनि एउटा स्ट्याटिक ठाउँमा बसेर चलाउनु पऱ्यो भने त्यस्तो बेलामा हामीले डेस्कटप कम्प्युटरहरू चलाइन्छ। यो चाहिँ अलिकति ठुलो पनि हुन्छ, बल्की पनि हुन्छ र अलिकति यसमा चाहिँ हामीले धेरै ठुल्ठुलो कामहरू पनि गर्न सकिन्छ है, स्पेसिफिकेसन्स पनि अलिकति ठुलै हुन्छ यसको। अर्को भनेको ल्यापटप कम्प्युटर हुन्छ, यो पोर्टेबल भयो, जहाँ पनि लिएर जान सकिन्छ अनि जहाँ बसेर पनि गर्न सकिन्छ। ब्याट्री हुन्छ यसमा, त्यो ब्याट्रीको आधारमा चाहिँ यसले चार्ज गर्दै चलाउन सकिन्छ। अर्को हुन्छ हामीसँग टचेबलवाला ट्याब्लेट है। ट्याब्लेटमा पनि त्यही हो, हामीले टच गर्दै चलाउन सकिन्छ र यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टास्कहरू चाहिँ पर्फर्म गर्न सकिन्छ हामीले है। अर्को आउँछ हामीसँग स्मार्टफोन्स। स्मार्टफोन्स भनेको पनि त्यही हो, अब हातमा चाहिँ हाम्रो पाममा चाहिँ अट्ने खालको चाहिँ कुनै पनि एउटा स्मार्ट डिभाइसेसहरूलाई भनिन्छ हामी स्मार्टफोन्स है। अब अर्को हुन्छ हामीसँग सर्भर। सर्भर भनेको चाहिँ एउटा कम्प्युटर्स नै हो, तर यो चाहिँ हाम्रो रिमोट लोकेसन्समा बसिरहेको हुन्छ र त्यसलाई चाहिँ हामीले कुनै पनि ब्राउजर्स थ्रु, कुनै पनि हाम्रो टर्मिनल थ्रु चाहिँ हामीले एक्सेस गर्न सकिन्छ है। अब यो कुराहरू भयो हाम्रो different forms of the computers है। अब यसमा टाइप्स अफ the कम्प्युटर्सहरू पनि हुनसक्छ, जस्तै अब हाम्रो हाइब्रिड कम्प्युटर होला, अनि हाम्रो माइक्रो कम्प्युटर्स, मिनी कम्प्युटर्स, तिनीहरू पनि छन् है। त्यो कम्प्युटर्सहरूको बारेमा त्यस्तो साह्रो डिटेलमा हेरिराख्नु पर्दैन अहिले है, हामीले जस्ट फर्म्सहरू मात्रै बुझ्दा पनि भयो यो सिलेबसको लागि। अर्को हुन्छ हामीसँग कम्प्युटरको हार्डवेयर। कम्प्युटरको हार्डवेयरमा चाहिँ अब हामीले कम्प्युटर के के कुराहरू बनेर युज गरेर चाहिँ बनेको हुन्छ त, के के कुराहरू मिलेर बनेको हुन्छ। अब हार्डवेयर डिभाइसेस भनेको हामीले आँखाले देख्न सक्ने फिजिकल कम्पोनेन्ट्सहरू, जस्तै अब हाम्रो कम्प्युटर्समा कुनै पनि सिपियु होला, कुनै पनि मोनिटर होला, कुनै पनि किबोर्ड होला, माउस होला, तिनीहरू भनेको हाम्रो आँखाले देखिने चिजहरू हो। त्यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ, हार्डवेयर भन्छौँ है। जुन चाहिँ कुराहरू हाम्रो आँखाले सिन गर्न सक्छ र टच गर्न सक्छ, त्यस्तो कुराहरू हाम्रो कम्प्युटर हार्डवेयर भनिन्छ। अनि त्यो हार्डवेयरमा हामीले अब इक्जाम्पल हेर्छौँ भने मोनिटर भयो, यो हाम्रो आउटपुट डिभाइसेस भयो, किबोर्ड भयो, यो हाम्रो इनपुट डिभाइसेस भयो।
माउस पनि हाम्रो इनपुट डिभाइसेस भयो। सिपियु भनेको हाम्रो प्रोसेसिङ डिभाइसेस भयो र अर्को भनेको प्रिन्टर पनि हाम्रो आउटपुट डिभाइसेसहरू भयो है। यो चाहिँ हाम्रो कम्प्युटरसँग लिङ्क हुने कुराहरू भयो। अब मेन कम्प्युटर्समा भएको हार्डवेयर कम्पोनेन्ट्सहरू भनेको अब मोनिटर्सले चाहिँ हाम्रो डिस्प्लेमा इन्फर्मेसन्सहरू भिजुअली देखाउनको लागि युज गरिन्छ। किबोर्डले हाम्रो कुनै पनि टेक्स्ट रिलेटेडको कमान्डहरू कम्प्युटरमा पठाउनु पऱ्यो भने हामी किबोर्ड युज गर्छौँ। माउसले चाहिँ कुनै पनि पोइन्ट गरेर या कुनै पनि क्लिक गरेर चाहिँ कुनै पनि इन्फर्मेसन्सहरू कम्प्युटरलाई दिनु पऱ्यो, युजर्सले इनपुट दिनु पऱ्यो भने हामी माउस युज गर्छौँ है। अब सिपियु भनेको हाम्रो कम्प्युटरको ब्रेन पनि भनिन्छ हामीले, किनभने हाम्रो जति पनि टास्कहरू पर्फर्म गर्नुपर्ने हुन्छ त्यो कुराहरू सबै सिपियुभित्र नै गरेको हुन्छ हामीले है। त्यही भएर यसलाई हामी के भन्छौँ, सेन्ट्रल प्रोसेसिङ युनिट है। सेन्ट्रल ठाउँमा चाहिँ प्रोसेसिङ गर्ने युनिटलाई चाहिँ हामी के भन्छौँ, सिपियु भन्छौँ र यो चाहिँ हाम्रो कम्प्युटरको ब्रेन भयो है। अर्को भनेको हामीसँग ऱ्याम भन्ने हुन्छ। ऱ्याम भनेको चाहिँ सर्टेन कस्तो भन्दा हामीले युजर्सले कुनै पनि इन्फर्मेसन्सहरू कम्प्युटरलाई दिन्छ एज अ इनपुटको रूपमा, त्यो दिएको इनपुटलाई पनि त सर्टेन एउटा प्रोसेसिङ गर्नुभन्दा अगाडि या प्रोसेसिङ गरिसके पछाडि पनि एउटा सर्टेन ठाउँमा चाहिँ स्टोर गरिराख्नुपर्ने हुन्छ है। अब त्यो ठाउँलाई चाहिँ हामीले के भन्छौँ भने ऱ्याम भन्छौँ है। ऱ्याम चाहिँ एउटा यस्तो खालको मेमोरी हो, टेम्पोररी मेमोरी हो, जसमा चाहिँ हाम्रो कम्प्युटर्समा कुनै पनि इनपुटहरू प्रोसेसिङ्समा जानुभन्दा अगाडि र प्रोसेसिङ्सबाट गइसके पछाडि एउटा सर्टेन एउटा स्पेस हुन्छ। त्यो स्पेसमा चाहिँ सर्टेन पिरियड अफ टाइमको लागि भनेर कुनै पनि डाटाहरू स्टोर भएर बसेको हुन्छ। त्यो कुरालाई हामी भन्छौँ ऱ्याम है। ऱ्याम भनेको चाहिँ एउटा यस्तो खालको मेमोरी हो जुनलाई चाहिँ हाम्रो सिपियुले युज गरेको हुन्छ प्रोसेसिङ गर्नुभन्दा अगाडि डाटा लिनको लागि र प्रोसेसिङ गरिसके पछाडि सर्टेन पिरियड अफ टाइमको लागि डाटा स्टोर गर्नको लागि है। त्यो कुराहरूको लागि हामी ऱ्याम युज गर्छौँ। अर्को भनेको कुनै पनि अब स्टोरेज भने डिभाइसेस भनेको चाहिँ कुनै पनि अब हामीले पर्मानेन्टली डाटाहरू स्टोर गरिराख्नु पर्यो भनेदेखि त्यस्तो बेलामा हामी युज गर्छौँ स्टोरेज डिभाइस है। अब यो भयो हाम्रो कम्प्युटर्समा हार्डवेयर डिभाइसेसहरू भयो है। अब हाम्रो कम्प्युटर्स के केले बनेको हुन्छ भने हार्डवेयर डिभाइसेसहरूले मात्रै बनेको हुँदैन, कम्प्युटर्समा हाम्रो सफ्टवेयर डिभाइसेसहरू पनि चाहिन्छ। हाम्रो दुईवटा कम्बिनेसन हुन्छ, हार्डवेयर डिभाइसेसको कम्बिनेसन र सफ्टवेयर डिभाइसेसको कम्बिनेसन्स। त्यो दुईवटाको कम्बिनेसन्सबाट नै चाहिँ हाम्रो कम्प्युटर्सहरू बनेको हुन्छ। अब हार्डवेयरले मात्रै पनि हाम्रो कम्प्युटर चल्दैन र सफ्टवेयरले मात्रै पनि कम्प्युटर चल्दैन है। अब सफ्टवेयरको बारेमा पनि बुझौँ। सफ्टवेयर भनेको एउटा यस्तो सेट अफ प्रोग्राम्स हो जुनलाई चाहिँ जसले चाहिँ के भन्छ कम्प्युटर्सको यो कम्प्युटर्सलाई चाहिँ इन्स्ट्रक्सन्स दिने काम गर्छ कि यो कामलाई चाहिँ यसरी गर्ने भन्ने कुराहरू चाहिँ इन्स्ट्रक्सन्स दिने कामहरू चाहिँ हाम्रो सफ्टवेयरबाट हुने भयो। यो सफ्टवेयरलाई चाहिँ हामीले देख्न पनि सक्दैनौँ, फिल गर्न पनि सक्दैनौँ, टच गर्न पनि सक्दैनौँ, किनभने यो कम्प्युटर्समा हाम्रो कम्प्युटर्सको भित्र चाहिँ बसिराख्ने हो। त्यही भएर हामीले यसलाई टच गर्छु भनेर यो सफ्टवेयर हो यसलाई चाहिँ टच गर्छु भन्ने खालको कुराहरू चाहिँ गर्न मिल्दैन है। जस्ट यो चाहिँ कस्तो भने हाम्रो हार्डवेयर डिभाइसेसहरूलाई चाहिँ कुनै पनि यसको काम चाहिँ यसरी पर्फर्म गर्ने हो, जस्तै मोनिटरले चाहिँ डिस्प्ले गराउने हो, किबोर्डले चाहिँ यसरी इनपुटहरू पास गराउने हो भन्ने कुराहरू, इन्स्ट्रक्सन्सहरू दिने कुराहरू हुन्छ। यसरी चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो किबोर्ड, माउसहरू अनि कुनै पनि सफ्टवेयरहरूले यसरी काम गर्ने, यो गरिसकेपछि यसरी प्रोसेसिङ गरेर यसरी आउटपुट दिने भन्ने कुराहरू चाहिँ डिफाइन गर्ने काम चाहिँ हाम्रो सफ्टवेयरको हुन्छ है। कुनै पनि इक्जाम्पलहरू हेरिन्छ भने हामीसँग विन्डोज भन्ने छ। विन्डोज भनेको हाम्रो कुनै पनि अपरेटिङ सिस्टम्स नै भयो, त्यो भनेको पनि हाम्रो एउटा सफ्टवेयर नै भयो। अर्को भनेको अब हामीले अर्को भनेको एमएस एक्सेल्स, वर्ड, पावर पोइन्ट जुन हामी पछि सिक्दै जान्छौँ त्यो कुराहरू पनि एउटा सफ्टवेयरकै रूपमा हामीले हेर्न सकिन्छ है। यिनीहरू पनि सफ्टवेयर नै भए। अब सफ्टवेयरमा पनि हामीसँग दुईवटा खालको सफ्टवेयरहरू हुन्छ। एउटा भनेको सिस्टम सफ्टवेयर, अर्को भनेको एप्लिकेसन सफ्टवेयर है। सिस्टम सफ्टवेयर भनेको कस्तो खालको सफ्टवेयर भने जुन हामीले कुनै पनि कम्प्युटर्सहरू किन्दाखेरि फ्रेसली इन्स्टल भएको हुन्छ, जुनलाई चाहिँ हामीले एडिसनली इन्स्टल गरिराख्नु पर्दैन, त्यस्तो खालको सिस्टम्सहरूलाई चाहिँ हामी के भन्छौँ, सिस्टम सफ्टवेयर भन्छौँ। र त्यो सिस्टम सफ्टवेयरले चाहिँ के गर्छ, हाम्रो कन्ट्रोल र म्यानेज गर्ने काम गरेको हुन्छ कम्प्युटरको हार्डवेयरलाई है। भन्नुको अर्थ हाम्रो जुन अपरेटिङ सिस्टम्सहरू हुन्छ, जुन त्यो कुराहरूले चाहिँ के भयो, हाम्रो कम्प्युटर्सको हार्डवेयर डिभाइसेसहरूलाई चाहिँ म्यानेज गर्ने काम गरेको हुन्छ कि यसरी काम गर्ने, यसरी गर्नुपर्छ भन्ने कुराहरू गरेको हुन्छ। त्यसलाई हामी भन्छौँ सिस्टम सफ्टवेयर है। सिस्टम सफ्टवेयरको इक्जाम्पलहरूमा हेर्नुहुन्छ भने हामीसँग विन्डोज छ। विन्डोज भनेको एउटा अपरेटिङ सिस्टम भयो। त्यसै गरी हामीसँग अर्को लिनक्स भन्ने पनि छ। लिनक्स भन्ने एउटा अपरेटिङ सिस्टम भयो। यो चाहिँ ओपन सोर्स अपरेटिङ सिस्टम पनि भनिन्छ लिनक्सलाई। अर्को भनेको कुनै पनि एप्पल डिभाइसेसहरूमा चाहिँ युज गर्ने खालको अपरेटिङ सिस्टम भनेको हामीसँग म्याक भन्ने हुन्छ है, एप्पल भन्ने हुन्छ। अब यति कुराहरू चाहिँ हाम्रो सिस्टम सफ्टवेयरमा पर्यो है। अब कुनै पनि अब युजर्सले कुनै पनि आफ्नो डिजायर अनुसार चाहिँ कुनै पनि सफ्टवेयरहरू इन्स्टल गर्छन् भने त्यस्तो खालको इन्स्टल गरेको सफ्टवेयरलाई चाहिँ हामी भन्छौँ एप्लिकेसन सफ्टवेयर, जसको काम चाहिँ कुनै पनि स्पेसिफिक टास्कहरू पर्फर्म गर्ने हो है। भन्नुको अर्थ जस्तै अब हामीले कुनै पनि VLC media player चलायौँ भने त्यसको टास्क भनेको हामीलाई जस्ट भिडियो देखाउने र अडियो प्ले गराउने कामहरू गर्छ है। त्यसको लागि मात्रै युज गरिन्छ VLC, अरूको लागि युज गरिँदैन है। त्यसै गरी वेब कुनै पनि ब्राउजरहरू युज गरिन्छ भने हामीले इन्टरनेटसँग कुनै पनि कम्युनिकेसन गर्नु पर्यो भने हामीले ब्राउजरहरू युज गरिन्छ है। अर्को त्यसै गरी अब कुनै पनि क्यालकुलेटर होला, अब कुनै पनि अब हामीसँग अफिस प्याकेजेसहरू नै होला, तिनीहरू भनेको चाहिँ हाम्रो स्पेसिफिक टास्कहरू पर्फर्म गर्नको लागि भनेर बनाएको कुराहरू हो है। त्यसले चाहिँ यो सर्टेन टास्कहरू स्मल स्मल कामहरू मात्रै गर्छन्, धेरै बिगमा कामहरू गर्दैन है। त्यो कुराहरू भयो सफ्टवेयरको टाइप्सहरूमा है। अर्को भनेको हामीसँग युटिलिटी सफ्टवेयर भन्ने पनि हुन्छ। युटिलिटी सफ्टवेयर भनेको चाहिँ हाम्रो कुनै पनि कम्प्युटर्समा इन्स्टल भएका सफ्टवेयरहरू नै हो। जस्तै अब हामीसँग बाई डिफल्टमा दिएका सफ्टवेयरहरू जस्तै क्यालकुलेटरहरू भए होइन, टास्क म्यानेजरहरू भए होइन, अनि पेन्टहरू सिस्टम भयो, त्यस्तो कुराहरू जुन चाहिँ हाम्रो सिस्टममा पहिल्यै इन्स्टल भएका छन् त्यस्ता खालको सिस्टमलाई पनि हामी युटिलिटी सफ्टवेयर भन्छौँ। युटिलिटी सफ्टवेयर पनि हुन्छ है। यो त्यो चाहिँ के भयो, एप्लिकेसन सिस्टम सफ्टवेयरलाई अझै फर्दर डिभाइडेड गऱ्यो भने हामी त्यसभित्र युटिलिटी सफ्टवेयर पनि पर्ने भयो है। यसको इक्जाम्पलमा हेर्नुहुन्छ भने वर्ड भयो, माइक्रोसफ्ट वर्ड भयो होइन, स्प्रेडसिट भनेको एक्सेल भयो, अनि वेब ब्राउजरहरू भयो, यिनीहरू भनेको हाम्रो सफ्टवेयर एप्लिकेसन सफ्टवेयरहरू भए है। अब त्यसै गरी हामी के पढ्छौँ अर्को भन्दा इनपुट डिभाइसेसहरू पढ्छौँ है। इनपुट डिभाइसेसहरूमा चाहिँ कुनै पनि युजर हाम्रो कम्प्युटर्सलाई चाहिँ इनपुटहरू प्रोभाइड गर्नु पऱ्यो भने हामीले इनपुट डिभाइसेसहरू युज गर्छौँ है। त्यसमा हामीसँग छ किबोर्ड, किबोर्डले टाइप गरेर टेक्स्ट दिन्छौँ, हामी इनपुट दिन्छौँ। माउस छ, माउसले हामीले कुनै पनि पोइन्ट गरेर या क्लिक गरेर या यसरी ड्र्याग होभर गरेर त्यसरी चाहिँ हामीले कुनै पनि इनपुट दिन्छौँ भनेदेखि त्यसलाई भनिन्छ माउस। अर्को भनेको हामीसँग स्क्यानर हुन्छ। स्क्यानरले चाहिँ के हुन्छ, हामीसँग प्रिन्टेड भएको डकुमेन्टहरूलाई चाहिँ डिजिटल फर्मेटमा भएको प्रिन्टेड फर्मेटमा भएको डकुमेन्टलाई चाहिँ डिजिटल फर्मेटमा कन्भर्ट गर्ने कामहरू गर्ने हुन्छ है। स्क्यान गरेर चाहिँ अब जस्तै हामीले कुनै पनि अनलाइन फोटोकपी फोटो प्रिन्ट गर्ने ठाउँमा गएर स्क्यानरले स्क्यान गर्यो भने हाम्रो डिजिटल पेपरमा भएको कुराहरूलाई कम्प्युटरभित्र फिट गर्नु पऱ्यो भने हामी स्क्यानर युज गर्छौँ है। त्यसै गरी अब माइक्रोफोन भन्ने हुन्छ, यो पनि हाम्रो इनपुट डिभाइसेसमै पर्ने भयो। यसले चाहिँ कुनै पनि अडियोहरूलाई क्याप्चर गर्नको लागि युज गर्ने डिभाइसेसहरू भयो। अर्को भनेको हामीसँग वेबक्याम हुन्छ। वेबक्यामले चाहिँ कुनै पनि कम्प्युटर्समा चाहिँ हाम्रो फोटोहरू खिच्ने, भिडियोहरू गर्ने भन्ने को लागि चाहिँ हामीले वेबक्यामहरू युज गरिन्छ है। अर्को भनेको टच स्क्रिन पनि हुन्छ। टच स्क्रिन भनेको चाहिँ कुनै पनि स्क्रिनमा टच गरेर युजर्सले इनपुट दिन खोज्यो भने त्यस्तो बेलामा चाहिँ हामीसँग टच स्क्रिन पनि भन्छौँ है त। इनपुट डिभाइसेसहरूमा हामीसँग यति डिभाइसेसहरू पर्छ। त्यसै गरी हामीसँग आउटपुट डिभाइसेसहरू छ। आउटपुट डिभाइसेस भनेको कुनै पनि प्रोसेस भएको डाटाहरूलाई चाहिँ डिस्प्ले गराउनको लागि युज गर्ने डिभाइसेसहरू पर्यो। त्यसमा हामीसँग मोनिटर हुन्छ। मोनिटरले के गर्छ, टेक्स्ट र इमेजेसहरू पुरै डिस्प्ले गराउँछ मोनिटरमा। अर्को हुन्छ हामीसँग प्रिन्टर। प्रिन्टरले चाहिँ कुनै पनि डाटाहरूलाई प्रिन्टेड फर्मेटमा डाटाहरूलाई हार्ड कपीमा प्रिन्ट गरेर दिने काम गर्छ। स्पिकरले अडियो फाइलहरूलाई प्रड्युस गर्ने काम गर्छ है। अनि त्यस पछाडि प्रोजेक्टर भन्ने हुन्छ। प्रोजेक्टरले चाहिँ कुनै पनि मोनिटर बाहेकको अरू स्क्रिन डिभाइसेसहरूमा चाहिँ कुनै पनि हाम्रो डिजिटल कन्टेन्टहरूलाई सो गराउनु पऱ्यो भनेदेखि त्यस्तो बेलामा हामी युज गर्छौँ आउटपुट डिभाइसेसहरू है। अब हामी जाउँ स्टोरेज डिभाइसेसमा। स्टोरेज डिभाइसेस भनेको कस्तो हो डिभाइसेस भन्दा हाम्रो डाटाहरूलाई स्टोर गर्नको लागि बनाएको एउटा डिभाइसेस भयो स्टोरेज डिभाइसेस है। अब स्टोरेज डिभाइसेसमा हामीसँग तिन चारवटा खालको डिभाइसेसहरू छ। जस्तै एउटा भनेको हार्ड डिस्क हुन्छ, हार्ड डिस्क डिभाइस भन्छौँ। यो भनेको एचडिडी भयो। यो चाहिँ पहिला खालको पुरानो पुरानो कम्प्युटर्सहरूमा हाम्रो युज हुने खालको स्टोरेज डिभाइसेसहरूलाई भनिन्छ एचडिडी भनिन्छ है। यो चाहिँ traditional way of storing devices भनिन्छ। अर्को अहिले हामीसँग लेटेस्ट आइरहेको भनेको एसएसडी डिभाइसेस भन्छौँ, यसलाई सोलिड स्टेट ड्राइभ भन्छौँ। यो चाहिँ अलिकति के हुन्छ, अलिकति फास्टर हुन्छ। कुनै पनि टास्कहरू पर्फर्म गर्नु पऱ्यो भने यसले चाहिँ अलिकति हार्ड एचडिडीको कम्पेरिजनमा अलिकति फास्ट गर्ने गर्छ है। त्यही भएर अहिलेको धेरै जस्तो कम्प्युटर्सहरूमा, सबै कम्प्युटर्सहरूमा एसएसडी हालेको कम्प्युटर्सहरू आउन थालेको छ है। एचडिडी अहिले धेरै कममा पाइन्छ, पुरानो पुरानो ल्यापटपहरूमा त अझै पनि होलान्, तर एचडिडी चाहिँ अहिले धेरै नै कम गरेको छौँ है। अहिले धेरै जस्तो चाहिँ एचडिडी चाहिँ हाम्रो स्टोरेज गर्नको लागि मात्रै युज गरिन्छ हामीले है, भन्नाले एक्सटर्नल स्टोरेज डिभाइसेसको लागि मात्रै युज गरिन्छ। हाम्रो प्राइमरी स्टोरेजको लागि चाहिँ हामीले एसएसडी नै युज गर्छौँ है। मान्छेहरूले दुईवटा डिभाइसेस के अरे एसएसडी र एचडिडीलाई दुइटैलाई कम्बाइन गरेर एउटै कम्प्युटरमा हालेको पनि पाइन्छ है। अनि अर्को हामीसँग आउँछ कुनै पनि फ्ल्यास ड्राइभ्सहरू है, युएसबी ड्राइभ्सहरू, पेन ड्राइभ्सहरू भयो। तिनीहरू चाहिँ हाम्रो के भयो, युएसबी ड्राइभ्स भनेको त्यो पनि हाम्रो अर्को स्टोरेज डिभाइसेस नै भयो है। कुनै पनि डिभाइसेसहरूलाई अब कम्प्युटर जहिले पनि बोकेर हिँड्ने कुरा आउँदैन, ल्यापटप बोकेर हिँड्ने कुरा आउँदैन। सानो पोर्टेबल डिभाइसेसहरू भयो भने अझै राम्रो बेटर हुने हुन्छ डिभाइसेसहरूमा चाहिँ। त्यही भएर चाहिँ हामीसँग धेरै जस्तो पपुलर भनेको हामीसँग युएसबी ड्राइभ हुन्छ। युएसबी चाहिँ सानो खालको भयो हुन्छ र त्यसमा चाहिँ धेरै नै डाटाहरू पनि स्टोर गर्न सकिन्छ है। त्यसै गरी अर्को हुन्छ हामीसँग मेमोरी कार्ड। मेमोरी कार्ड भनेको हाम्रो कम्प्युटरहरूमा, कुनै पनि क्यामेराहरूमा, कुनै पनि ल्यापटपहरूमै पनि इभन युज हुने खालको हुन्छ। यसमा चाहिँ के हुन्छ, डाटाजहरू चाहिँ स्टोर गरेर राख्न सकिन्छ है। अनि कपी गर्नको लागि पनि यो मेमोरी कार्डहरू चाहिँ युज गरिन्छ है। अर्को भनेको क्लाउड स्टोरेज भनिन्छ। जस्तै यो चाहिँ माथिपट्टिको डिभाइसेसहरू चाहिँ हाम्रो कम्प्युटर्समै स्टोर हुने भयो, हामीले फिजिकल्ली हेर्न मिल्छ। तर क्लाउड स्टोरेज भनेको कुनै पनि क्लाउड सर्भरहरूमा स्टोर भएको डिभाइसेसहरूलाई भनिन्छ क्लाउड स्टोरेज है। जस्तै अब हामीलाई कुनै पनि गुगलले हामीलाई स्टोरेज दिएको हुन्छ, सर्टेन 15 GB चाहिँ फ्री दिएको हुन्छ। त्यस्तो ड्राइभमा चाहिँ हामीले डाटा स्टोर गरेर राख्न सक्छौँ नि त कुनै पनि अनलाइन डिभाइसेसमा। त्यो भए पछाडि यदि हामीसँग इन्टरनेटको एक्सेस छ भने त्यो डाटाहरूलाई हामीले एक्सेस गर्न सक्छौँ। त्यसै गरी ड्राइभ जस्तै हामीसँग वान ड्राइभ भन्ने पनि छ। अर्को भनेको हामीसँग माइक्रोसफ्टको एज्योरहरू छ, क्लाउड सर्भिसेसहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्, तिनीहरूले चाहिँ हामीलाई स्टोरेज सर्भिसेसहरू प्रोभाइड गर्ने काम गर्छ है। यो कुराहरू हाम्रो स्टोरेज डिभाइसेसहरूमा पर्यो। अब अर्को एउटा पढौँ, हामीसँग अपरेटिङ सिस्टम्सको कुरा गरौँ। हामीले अघि सिस्टम सफ्टवेयरमा पर्ने भयो यो अपरेटिङ सिस्टम्स। र अपरेटिङ सिस्टमले चाहिँ के गर्छ, हाम्रो कम्प्युटर हार्डवेयर डिभाइसेस र सफ्टवेयर डिभाइसेसहरूलाई म्यानेज गर्ने कामहरू गर्छ है। सफ्टवेयर डिभाइसेस नै हो अपरेटिङ सिस्टम हुन त, तर यसले चाहिँ म्यानेज गर्ने काम भनेको चाहिँ हाम्रो एप्लिकेसन्स लेभलको सफ्टवेयर्सहरूलाई मात्रै म्यानेज गर्ने काम गर्छ है। जस्तै कस्तो भन्दा कुनै पनि अब हामीले अपरेटिङ सिस्टम्स युज गरेका छौँ विन्डोजमा, कुनै पनि अब वर्ड अफिस प्याकेजेसमा भएको सिस्टम सफ्टवेयरहरूलाई चाहिँ म्यानेज गर्ने कामहरू गर्नु पऱ्यो। जस्तै म्यानेज भन्नुको अर्थ कुनै पनि मेमोरीहरू एलोकेसन गर्नु पऱ्यो भने, कुनै पनि अब इनपुट डिभाइसेसहरूबाट आएको इन्फर्मेसन्सहरूलाई त्यहाँनिर पठाउनु पऱ्यो भने, आउटपुट डिभाइसेसहरूमा डाटा पठाउनु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ, हामीले अपरेटिङ सिस्टमसँग कम्युनिकेसन्स गर्नुपर्छ है। अपरेटिङ सिस्टम्सले नै चाहिँ हाम्रो सिस्टम सफ्टवेयर र हाम्रो कम्प्युटर हार्डवेयर डिभाइसेसहरूलाई म्यानेज गर्ने काम गर्छ। यो चाहिँ अब हामीले के भनिन्छ, यसलाई acts as interface between the users र कम्प्युटर्सको बिचको इन्टरफेसको रूपमा युज गरिन्छ क्या, बिचको कम्युनिकेटर्सको रूपमा चाहिँ हामीले अपरेटिङ सिस्टमलाई युज गरिन्छ है। इक्जाम्पल हामीले अघि पनि हेऱ्यौँ, जस्तै विन्डोज भयो, म्याकओएस भयो, लिनक्स भयो, एन्ड्रोइड र आइओएस भनेको चाहिँ हाम्रो मोबाइल डिभाइसेसहरूमा युज हुने भयो है। एन्ड्रोइड भनेको चाहिँ हाम्रो कुनै पनि अरू डिभाइसेसहरूमा स्यामसङ भयो अनि ओप्पो, भिभो यिनीहरूमा चाहिँ हाम्रो युज हुने भनेको एन्ड्रोइड सफ्टवेयरहरू हुन्छ। र अर्को भनेको आइओएस भनेको कुनै पनि एप्पलको डिभाइसेसहरूमा युज हुने खालको सफ्टवेयर भनेको हाम्रो आइओएस हुने भयो है। अर्को हामीसँग बेसिक इन्फर्मेसन्सहरू पढौँ है त। अब यो त हाम्रो भयो यतिसम्म भनेको हाम्रो कम्प्युटर्समा के के कुराहरू हुन्छ, कसरी चाहिँ कम्प्युटर्सले काम गर्छ, के के चाहिँ फिचर्सहरू छ, के के इनपुट डिभाइसेस भयो, आउटपुट डिभाइसेसमा के छ, स्टोरेजमा के छ भन्ने कुराहरू हामीले पढ्यौँ है। अब सर्टेन सानसानो कुराहरू हामीले यसो हेरौँ कम्प्युटर्स खोल्दाखेरि। जस्तै अब यो कम्प्युटर्समा खोल्यौँ भनेदेखि यो हाम्रो के भन्छ, हाम्रो यो स्क्रिन भन्छौँ हामीले यसलाई है। अब यसमा हामीसँग यहाँनिर सर्टेन फाइलहरू फोल्डरहरू हुन्छ, यसलाई चाहिँ हामी डेस्कटप पनि भन्छौँ है, डेस्कटप फोल्डर भनिन्छ यसलाई। अनि यसमा चाहिँ हामीले मल्टिपल फाइलहरूलाई यसरी स्टोर गरेर राख्न सकिन्छ है। अनि यसमा हामीसँग के हुन्छ, यो भनेको हामीले अब कुनै पनि क्लिक गऱ्यौँ भने यो एउटा भनेको हामीसँग फोल्डर पनि हुनसक्छ, कुनै पनि एप पनि हुनसक्छ है। यिनीहरू चाहिँ यहाँनिर देखिरहेको यो आइकनहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइकनले डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसन्सको बारेमा चाहिँ डिफाइन गरेको हुन्छ है। जस्तै भन्नुको अर्थ this PC भनेको कुनै पनि हाम्रो पिसी रिलेटेडको कुनै पनि सफ्टवेयरहरू छ भनेदेखि त्यो चाहिँ हाम्रो दिस पिसीमा देखिन्छ। रिसाइकल बिन भनेको कुनै पनि डाटाहरूलाई हामीले डिलिट गऱ्यौँ भनेदेखि सुरुमा गएर बस्ने ठाउँ भनेको यो रिसाइकल बिन हुन्छ है। अब यसबाट पनि हामीले डिलिट गरिदियौँ भने त्यो डाटाहरूलाई चाहिँ हामीले रिकभर गर्न चाहिँ अलिकति गाह्रै हुन्छ है। तर यो फाइलमा डाटाहरू बसेको छ भनेदेखि चाहिँ युजर्सले कुनै न कुनै बेलामा चाहिँ रिकभर गर्नु पर्यो भने सजिलो हुन्छ है। अब यिनीहरू भनेको सर्टेन फोल्डरहरू भयो, हामीले युज गर्ने फोल्डरहरू, हामीले बनाएको फोल्डरहरू भयो। अब यतापट्टि भनेको कुनै पनि सिस्टम सफ्टवेयर्सले बाट हामीले कुनै पनि फाइलहरू क्रिएट गऱ्यौँ भने त्यो रिलेटेडको सफ्टवेयर, त्यो रिलेटेडको फाइलहरू बनेको हुन्छ। जस्तै यो भनेको एनभिडियाको फाइल भयो, यो भनेको मैले वर्डमा बनाएको फाइल भयो है। अब यो भनेको हाम्रो ब्रेभ ब्राउजरले बनाएको फाइल भयो, यो भनेको हाम्रो कुनै पनि टेक्स्ट रिलेटेड फाइल भयो होला, टिएक्सटी फाइल भयो होला है, जिएफ फाइल भयो होला। अब यो भनेको हाम्रो फोटो भयो है। यस्तो खालको कुराहरू चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटको लागि डिफ्रेन्ट डिफ्रेन्ट आइकनहरू बनाएको हुन्छ है। अब यतापट्टि यो तलपट्टिको भागलाई भनिन्छ हामीले टास्क बार भन्छौँ है। अब यसमा चाहिँ के हुन्छ, टास्क रिलेटेडको कामहरू हुने भयो है। यसमा यहाँनिर सुरुमा हुन्छ हामीसँग स्टार्ट, यो भनेको विन्डोज स्टार्ट विन्डो भयो। यसमा चाहिँ हामीले के गएर कुनै पनि सिस्टम सफ्टवेयरहरूलाई सर्च गर्नु पऱ्यो भने हामीले यहाँ जान्छौँ, कुनै पनि फाइल सर्च गर्नु पऱ्यो भने यहीँ गएर सर्च गर्छौँ है। यसरी चाहिँ यसको काम भनेको चाहिँ फाइल के अरे स्टार्ट मेनु भन्छ यसलाई है। अब यो भनेको हाम्रो कुनै पनि डेस्कटपमा हामीले कुनै पनि मल्टिपल विन्डोजहरूमा एकैचोटि काम गर्न सकिन्छ। यसले चाहिँ के गर्छ, डेस्कटपलाई दुईवटा तिनवटा टास्कहरूमा डिभाइड गरिदिने काम गर्छ। अब यसले छुट्टै काम गरिरहेको हुन्छ, यसले छुट्टै काम गरिरहेको हुन्छ। त्यस्तो छुट्टा छुट्टै वर्क स्पेस बनाएर छुट्टा छुट्टै काम गर्नु पऱ्यो भने हामीले यसको लागि यो युज गर्छौँ है। अब यो भनेको त फोल्डर भयो, फाइल स्ट्रक्चर भयो। यसमा गएर क्लिक गर्नुहुन्छ भने कुनै पनि फाइलको फोल्डरहरू हाम्रो खोलिन्छ। यो भनेको हाम्रो कुनै पनि हाम्रो अपरेटिङ सिस्टम्सले बाई डिफल्टमा दिएको एउटा ब्राउजर भयो, माइक्रोसफ्टको एज भनेको। यो चाहिँ हामी खासै युज पनि गर्दैनौँ। अब हामीले सुरुमा गएर गर्ने भनेको कुराहरू भनेको कि हामीले क्रोम डाउनलोड गर्छौँ कि कुनै पनि अरू ब्राउजरहरू डाउनलोड गर्छौँ। धेरै कमले मात्र यो माइक्रोसफ्ट एज भन्ने सफ्टवेयर चाहिँ युज गरेको हुन्छ है। अब यतापट्टि भनेको कुनै पनि ब्राउजरहरू भयो, मैले अहिले ब्रेभ ब्राउजर खोलिरहेको छु, त्यो भएर ब्रेभ ब्राउजरको कुराहरू भयो है। अब यतापट्टि गएर हेर्नुहुन्छ भने कुनै पनि एडिसनल सफ्टवेयरहरू, यो भनेको चाहिँ हाम्रो स्टार्टअप एप्लिकेसन भनिन्छ यसलाई। यसमा चाहिँ कुनै पनि हामीले कम्प्युटर स्टार्ट गर्दा साथ चाहिँ केही कुराहरू सिस्टम्सहरू कुराहरू चाहिँ हाम्रो स्टार्ट गर्दा साथ चाहिँ रन हुनु पऱ्यो भनेदेखि चाहिँ हामीले के गर्छौँ, यो स्टार्टअप एप्लिकेसन्समा युज गरेको हुन्छौँ। त्यसै गरी अब यसमा चाहिँ स्टार्टअप एप्लिकेसन्स पनि देखाउँछ र कुनै पनि अरू हामीले खोलिरहेको सफ्टवेयर छ भने त्यसलाई पनि देखाउने भयो है। जस्तै अब अहिले मैले के गरेको छु, एनिडेस्क भन्ने सफ्टवेयर छ मसँग, त्यो एनिडेस्क भन्ने सफ्टवेयर चाहिँ मैले के गरेको छु, स्टार्टअप एप्लिकेसन्समा राखेको छु। त्यो भएको कारणले गर्दा मेरो यहाँनिर देखाउने भयो है। त्यसै गरी यो भनेको रेकर्डिङको सफ्टवेयर भयो, यो एनभिडियाको सिस्टम भयो। यो भनेको चाहिँ हाम्रो के भयो, रेगुलरली युज गरिराख्ने सफ्टवेयर भएको भएर चाहिँ अटोमेटिक स्टार्ट गर्दा साथ चाहिँ रन होस् भन्ने खालको काम भयो भने हामी स्टार्टअपमा लगेर हालिदिन्छौँ है। अब यसमा गएर हेर्नुहुन्छ भने कुनै पनि अपडेटहरू आएको छ भनेदेखि यसमा गएर यहाँ गएर अपडेटहरू हेर्न सकिन्छ। यो भनेको हाम्रो माइकको कुराहरू भयो, यसले हाम्रो ल्याङ्ग्वेजेसहरूको कुराहरू हुन्छ है, ल्याङ्ग्वेजेसहरू यहाँबाट चुज गर्न सकिन्छ। अब यो भनेको चाहिँ हाम्रो वाइफाई रिलेटेडको कुनै पनि ब्लुटुथको वाइफाईको अनि हाम्रो ब्राइटनेसको, अनि त्यस पछाडि हाम्रो स्पिकरहरूको कुराहरूको बारेमा चाहिँ हामीले यसमा हेर्न सकिन्छ है। अब यो भनेको ब्याट्री पर्सेन्टेज देखाउने कुरा भयो, यो भनेको डेट एन्ड टाइम देखाउने कुरा भयो। अब यसमा क्लिक गर्नुहुन्छ भने कुनै पनि म्यासेजहरू, नोटिफिकेसनहरू पनि यसबाट हेर्न सकिन्छ है। टास्क बारको काम भनेको चाहिँ हामीले कुनै पनि टास्क रिलेटेड हामीले कुनै पनि टास्कहरू पर्फर्म गरिरहेको छौँ भने टास्क चाहिँ यहाँनिर गएर बस्ने भयो क्या, त्यो कुरालाई हामी भन्छौँ टास्क बार है। अब अरू कुरो के के छ हामीसँग, डेस्कटपको कुराहरू पढिहाल्यौँ। आइकन भनेको अब जस्तै कुनै पनि यो भनेको आइकन भयो है, जस्तै यिनीहरू आइकन भयो सबै, यो फोल्डरको आइकन भयो, यो हाम्रो वर्ड फाइलको आइकन भयो, यो हाम्रो भिजुअल स्टुडियोको आइकन भयो, यो ब्राउजरको आइकन भयो है, यो अर्को एउटा सफ्टवेयरको आइकन भयो, यो इमेजको आइकन भयो है। यो चाहिँ कस्तो भने डिफ्रेन्ट डिफ्रेन्ट आइकनहरू चाहिँ युज गरेको हुन्छ हाम्रो कम्प्युटर्समा कुनै पनि सिस्टमहरू इन्फर्मेसन्सहरू सो गर्नुको लागि है। अर्को भनेको स्टार्टअप मेनु। स्टार्टअप मेनुको कुराहरू गरिहालेँ मैले है। जस्तै यो चाहिँ के भने कुनै पनि कम्प्युटरहरू स्टार्ट गर्दाखेरि यहाँ गएर स्टार्ट मेनुमा गएर बसिरहेको हुन्छ कुनै पनि प्रोग्रामहरू है। अर्को टास्क बारको कुरा गरिहालेँ, रिसाइकल बिनको कुरा गरिहालेँ। रिसाइकल बिनमा टेम्पोररी फाइलहरू गएर बसिरहेको हुन्छ, भर्खरै डिलिट गरेको फाइलहरू, केही फाइल डिलिट गऱ्यो भने त्यो गएर रिसाइकल बिनमा बस्छ र यदि रिसाइकल बिनबाट पनि त्यो फाइल डिलिट भएको छ भने त्यो फाइललाई चाहिँ रिकभर गर्न अलिक गाह्रो हुन्छ है। अर्को भनेको फाइल एक्सप्लोररको कुरा आउँछ। फाइल एक्सप्लोररमा चाहिँ कस्तो हुन्छ भने यसमा क्लिक गर्नुभयो भने यो फाइल एक्सप्लोरर भयो। यसमा चाहिँ अब हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनहरू बनाइदिएको हुन्छ, जस्तै डेस्कटपवाला सेक्सन भयो, डाउनलोडवाला फाइल सेक्सन भयो, यो भनेको डकुमेन्ट रिलेटेड केही फाइल हाल्नु पऱ्यो भने डकुमेन्ट छ, पिक्चर रिलेटेडको कुराहरू छन् पिक्चरमा जान्छौँ, म्युजिक रिलेटेडको भिडियो, अनि यिनीहरू भनेको हाम्रो एडिसनल बनाएको फाइलहरू भयो है। यति कुराहरू चाहिँ के हुन्छ म्यानेज गरेर राखेको हुन्छ हाम्रो फाइल एक्सप्लोररमा है। अब यहाँ गएर कुनै पनि फाइल फोल्डरमा गएर हामीले क्लिक गर्न सक्छौँ। जस्तै अब डेस्कटपमा मैले क्लिक गरेँ भने डेस्कटपमा मैले जे जे फाइल देखेको छु त्यही नै फाइलहरू मेरोमा देखिन्छ है। त्यो कुराहरू भयो है, फाइल एक्सप्लोररमा त्यो कुराहरू भयो है। अब फाइल एक्सप्लोररमा हामीसँग के हुन्छ, दुईवटा कुराहरू हुन्छ, एउटा भनेको फाइल भयो, एउटा भनेको फोल्डर भयो। फाइल भनेको चाहिँ कस्तो भने कुनै पनि यस्तो यो हामीले कुनै पनि सफ्टवेयरहरू युज गरेर कुनै पनि फाइलहरू बनाएको छौँ भनेदेखि त्यसलाई चाहिँ भनिन्छ फाइल हैन। अर्को भनेको चाहिँ फोल्डर भन्ने हुन्छ। फोल्डर भनेको चाहिँ एउटा ठाउँ जस्तो भयो, त्यो ठाउँमा चाहिँ लगेर हामीले डिफ्रेन्ट फाइलहरूलाई, डिफ्रेन्ट इमेजेसहरू, अडियोहरू भयो, भिडियोहरू भयो, कुनै पनि टेक्स्ट रिलेटेड फाइलहरू भयो, तिनीहरूलाई चाहिँ लगेर स्टोर गर्नु पऱ्यो भने हामीले के गर्छौँ, एउटा फोल्डर बनाउँछौँ है। यो कुराहरू भयो। अब हामीसँग जान्छौँ अर्को फोल्डर। फोल्डर भनेको पनि त्यही कुराहरू भयो। जस्तै फोल्डरमा चाहिँ के हुन्छ, एउटा ठाउँ हुन्छ, त्यसमा चाहिँ मल्टिपल फाइलहरूलाई लगेर हामीले लगेर हाल्न सक्छौँ। फोल्डरभित्र फोल्डर पनि आउन सक्छ, फाइल पनि आउन सक्छ, तर फाइलमा चाहिँ हामीले लगेर फोल्डर हाल्न सकिँदैन है। फाइल भनेको एउटा यस्तो फाइल भनेको एउटा यस्तो चिज हो जुनमा चाहिँ जे चिजको लागि बनाएको हो त्यही चिज मात्रै हुन्छ, त्यसमा हामीले अरू एडिसनल चिजहरू हाल्न सकिँदैन। जस्तै फाइलहरू एउटा फाइलमा अर्को फाइल लगेर हाल्ने, फोल्डर लगेर हाल्ने हैन, त्यसो गर्न चाहिँ मिल्दैन है। त्यो कुराहरू भइहाल्यो है। अब यो फाइलमा फोल्डरमा अब जस्तै फोल्डर क्रिएट गर्ने, सेभ गर्ने, कपी गर्ने, मुभ गर्ने कुराहरू पनि हुन्छ। जस्तै अब फोल्डर बनाउनु पऱ्यो भने हामीले राइट क्लिक गर्छौँ, एउटा यहाँनिर न्यू भन्ने हुन्छ, न्यूमा गएर फोल्डर बनाउन सकिन्छ। अब फोल्डरमा हामीले केही नाम दिनु पऱ्यो भने यसरी नाम दिन सक्छौँ, नाम दिएर इन्टर हान्यो भने त्यो फोल्डर बन्यो मेरो। अब यो फोल्डरभित्र क्लिक गऱ्यो भने फोल्डरभित्र जान्छौँ हामी। अब यसभित्र पनि कुनै फोल्डरहरू बनाउनु पऱ्यो भने यसमा गयो, न्यू गरेर अर्को यसरी फोल्डरहरू बनाउन सकिन्छ। यसमा गएर इन्टर गऱ्यो भने फेरि फोल्डर बन्यो। अब यसैमा मैले अर्को फाइल बनाउँछु भनेर पनि पाइन्छ। जस्तै न्यूमा गएर अब कुन रिलेटेडको फाइल बनाउने त, जस्तै मेरो अफिसको फाइल बनाउने कि वर्डको फाइल बनाउने कि कुनै पनि टेक्स्ट रिलेटेड फाइल बनाउने कि, त्यस्तो खालको कुराहरू पनि गर्न सकिन्छ। अब जस्तै मैले टेक्स्ट रिलेटेडको फाइल बनाइदिएँ एउटा, यसो गरेर इन्टर गरेँ भने मेरो टेक्स्ट रिलेटेडको फाइल बन्यो। अब यसमा मैले के डबल क्लिक गरेँ भने त्यो टेक्स्ट रिलेटेडको फाइल खोलिन्छ र त्यसमा केही लेखेर मैले सेभ गर्न सक्छु। यो लेखेँ अनि सेभ गर्नु पऱ्यो भने फाइलमा जान्छु र यहाँनिर गएर सेभ गर्छु। यति कुराहरू मेरो टेक्स्ट रिलेटेडको कुराहरू भयो है। अब फोल्डरभित्र मैले फोल्डर पनि हाल्न सक्छु, फाइल पनि हाल्न सक्छु है। त्यो कुराहरू भयो। अब क्रिएटको बारेमा हेऱ्यौँ हामीले, फाइल क्रिएट गर्ने कुराहरू हेऱ्यौँ। अब सेभ गर्ने कुराहरू हेऱ्यौँ। सेभ भनेको फोल्डरलाई सेभ गर्नको लागि कुनै पनि फाइल लेख्छौँ, इन्टर गर्छौँ, सेभ गर्छौँ। अब अर्को भनेको ओपन गर्नु पऱ्यो भने फोल्डरमा जान्छौँ, डबल क्लिक गर्छौँ, डबल क्लिक गऱ्यो भने फोल्डर ओपन हुन्छ। त्यसै गरी कपी गर्नु पऱ्यो भने हामी राइट क्लिक गर्छौँ र यसमा गएर यहाँनिर पनि छ कपी भन्ने कुरा, र यसमा गएर कपी गरेर यसैमा गएर पेस्ट गरिदियौँ भने त्यहीको फाइल बन्छ र तर पछाडिपट्टि कपी भनेर एउटा फाइलको नाम थपिन्छ है त। यसै गरी थपिने भयो। अब डिलिट गर्नु पऱ्यो भने राइट क्लिक गर्ने, यहाँ गएर यसरी डस्टबिन जस्तो हुन्छ, यसमा गएर क्लिक गरिदिने, यो डिलिट भयो। यसरी चाहिँ हामीले फाइललाई डिलिट गर्न सकिन्छ। अर्को भनेको रिनेम गर्नु पऱ्यो भने राइट क्लिक गर्ने, यहाँनिर रिनेम भन्ने होला। अब यहाँनिर भेट्यो भनेदेखि भेटिहाल्यो, भेटेन भने हामी यहाँ सो मोर अप्सन्समा गएर हेर्न सक्छौँ। यसमा गएर क्लिक गऱ्यो भने हामीसँग यहाँनिर रिनेम भन्ने हुन्छ। यसरी यहाँनिर रिनेम भन्ने हुन्छ, यसमा क्लिक गऱ्यो भने त्यो नेमलाई हामीले रिनेम गर्न सक्छौँ है। अनि यसरी इन्टर गऱ्यो भने रिनेम भयो त्यो फाइल फोल्डर। यो कुराहरू चाहिँ हाम्रो फाइलमा पनि लागु हुन्छ र फोल्डरमा पनि लागु हुन्छ है त। यति कुराहरू भयो। अब हामी फाइनल कुराहरू हेरौँ, जस्तै इन्टरनेटको कुराहरू हेरौँ र इमेलको अनि कम्प्युटर नेटवर्कको बारेमा हामी अलिअलि हेर्दै जाउँ है त। अब यसमा इन्टरनेटको कुराहरू गरौँ है। अब अहिलेसम्म हामीले के पढ्यौँ, कम्प्युटर्सले कसरी काम गर्छ त्यो कुराहरू हेऱ्यौँ। अब कुनै कुनै बेलामा हामीले कम्प्युटर्समा बसिसके पछाडि इन्टरनेटमा काम नगर्ने त हुँदैन है। इन्टरनेट भनेको कस्तो भने हामीले हाम्रो कम्प्युटर्समा भएको चिज हाम्रो कम्प्युटरबाट बाहिर निस्केर कुनै पनि इन्टरनेट युज गरेर कुनै पनि हाम्रो सर्भिस प्रोभाइडरले प्रोभाइड गरेको इन्टरनेट सर्भिस युज गरेर कम्युनिकेसन्स गर्ने काम, दुईवटा कम्प्युटर्सहरू बिचमा कम्युनिकेसन्स हुने काम है, त्यस्तो कामलाई चाहिँ भनिन्छ इन्टरनेट है। इन्टरनेट भनेको एउटा यस्तो नेटवर्क हो जसले चाहिँ के गर्छ, मल्टिपल कम्प्युटर्सहरूलाई एकै ठाउँमा जोडिदिने काम गर्छ क्या। जस्तै अब तपाईँले कुनै पनि साथीभाइसँग कुरा गर्नुभयो, भिडियो कल गर्नुभयो, अडियो कल गर्नुभयो भने त्यो बेलामा चाहिँ के हुन्छ, हाम्रो दुईवटा डिभाइसेसहरूसम्म लिङ्क भएको हुन्छ क्या। दुईवटा डिभाइसेसहरू चाहिँ एक आपसमा कम्युनिकेट गरिरहेको हुन्छ हो। त्यस्तो कामहरू चाहिँ केले गराउँछ भन्दा इन्टरनेटले गराउने भयो है। अब इन्टरनेटमा पनि हामीसँग यो इन्टरनेटको डिफ्रेन्ट फिचर्सहरू छ, युजेसहरू छ। यो चाहिँ के को लागि युज गरिन्छ भन्दा एउटा इन्फर्मेसन सर्च गर्नको लागि। जस्तै अहिले हामीले के गर्छौँ, गुगलमा गएर केही कुरा सर्च गर्नु पऱ्यो, च्याट जिपिटीमा गएर केही कुराहरू सर्च गर्नु पऱ्यो भनेदेखि त्यस्तो बेलामा हामी इन्टरनेट युज गर्छौँ। अर्को भनेको कम्युनिकेसन्सको लागि, जस्तै हामीले म्यासेज गऱ्यौँ, च्याटिङ गऱ्यौँ, भिडियो कल गऱ्यौँ, त्यस्तो कुराहरू गर्नको लागि पनि हामी इन्टरनेट युज गर्छौँ। अनलाइन लर्निङहरू गर्नु पऱ्यो, जस्तै कुनै युट्युबबाट भिडियोहरू हेर्नु पऱ्यो, कुनै पनि हामीसँग कुनै पनि कोर्सेसहरू लिएको छौँ हामीले, कलेजहरूले कुनै पनि अनलाइन क्लासेसहरू गराउनु पऱ्यो भनेदेखि त्यस्तो बेलामा हामीले के गर्छौँ, अनलाइन लर्निङहरू गर्न सक्छौँ है। इन्टरटेनमेन्टको कुराहरू गर्न सक्छौँ, जस्तै गेमहरू खेल्ने, भिडियोहरू हेर्ने, गेम खेल्ने, अनि मुभीहरू हेर्ने, गीत सुन्ने, त्यस्तो कामहरू पनि इन्टरनेटबाटै गर्न सकिन्छ हामीले। अर्को भनेको बिजनेस रिलेटेडको कुराहरू, जस्तै अब बिजनेसमा कुनै पनि सफ्टवेयरहरू चलाउनु पऱ्यो, त्यो पनि कुराहरू अनलाइनबाट चलाउनु पऱ्यो भने त्यस्तो बेलामा हामीले इन्टरनेट चलाउँछौँ। अब इन्टरनेटमा हामीले बुझ्नुपर्ने कुराहरू यति कुराहरू छ है। अब यसमा तिन चारवटा कुराहरू छ, जस्तै एउटा भनेको वेबसाइट है। वेबसाइट भनेको कुनै पनि सिस्टममा हामीले केही पनि कुराहरू सर्च गऱ्यौँ भने त्यसलाई भनिन्छ हामीले वेबसाइट है। जस्तै कस्तो भने कुनै पनि एउटा google.com भनेर हान्यौँ भने यो पनि एउटा वेबसाइट भयो है, वेबसाइट भन्छ यसलाई पनि। कुनै पनि एउटा google.com मात्रै लेखेको छ भने यो पनि एउटा खोल्यो भने यो पनि एउटा वेबसाइट नै भयो है। वेबसाइट चाहिँ कस्तो हुन्छ भने यदि कुनै चिजमा चाहिँ हामीसँग यसरी माथिपट्टि युआरएल दिन्छ, यसलाई भनिन्छ हाम्रो युआरएल। युआरएलमा हिट गर्दा साथ कुनै पनि एउटा हाम्रो इन्फर्मेसन्सहरू सो हुन्छ भने त्यस्तोलाई चाहिँ हामी भन्छौँ वेबसाइट है। अब वेबसाइट चाहिँ के हुन्छ, static collections of the web pages भनिन्छ यसलाई है। कलेक्सन्स अफ the web pages भनिन्छ। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेजेसहरू मिलेर चाहिँ एउटा वेबसाइट बनेको हुन्छ है। जस्तै अब एउटा केही कुराहरू हेरौँ, जस्तै हामीले के गरौँ, kantipur.com खोल्यौँ, एउटा कान्तिपुर न्युज खोल्यौँ भने अब यसमा हेर्नुहुन्छ भने यो एउटा वेबसाइट भयो है, कान्तिपुर न्युज भनेको एउटा वेबसाइट भयो। अब यसमा चाहिँ के भयो, यो राजनीति सेक्सन, यो अर्थ सेक्सन, यो विचार सेक्सन, यिनीहरू भनेको डिफ्रेन्ट डिफ्रेन्ट वेब पेजेसहरू भयो क्या। अब यसमा गएर यसरी हेर्नुहुन्छ भने यो पोलिटिक्स भन्ने पेजेसमा पुग्यो है। अब त्यसै गरी अब म फेरि फर्स्टमा गएँ, विचार भन्नेमा गएँ, विचार भन्ने सेक्सनमा पुगेँ क्या म। हो, यसरी चाहिँ के हुन्छ, मल्टिपल पेजेसहरू मिलेर चाहिँ मेरो एउटा के बनेको हुन्छ, कम्प्युटर एउटा वेबसाइटहरू बनेको हुन्छ है। त्यो वेबसाइटहरू चाहिँ हामीले के गर्न सक्छौँ, इन्टरनेटबाट एक्सेस गर्न सक्छौँ। एउटा कुरा त्यो भयो है। अर्को बुझ्नुपर्ने भनेको हाम्रो वेब ब्राउजरहरू भयो। वेब ब्राउजर भनेको चाहिँ कुनै पनि सफ्टवेयरहरू भयो, जस्तै अब यो वेब ब्राउजर भयो, क्रोम भयो, तिनीहरूबाट चाहिँ हामीले इन्टरनेट एक्सेस गर्नु पऱ्यो भने त्यो सफ्टवेयरहरूबाट चाहिँ हामीले इन्टरनेट चलाउन सकिन्छ। जस्तै गुगल क्रोम भयो, वेब एज भयो, मोजिला फायरफक्सहरू भयो, यिनीहरू भनेको हाम्रो ब्राउजरको टाइप्सहरू भयो है। अर्को भनेको सर्च इन्जिन भनिन्छ। सर्च इन्जिन भनेको जस्तै मैले कुनै पनि सर्च गर्नु पऱ्यो भने, जस्तै मैले गुगल अघि युज गरेँ, यो भनेको एउटा सर्च इन्जिन भयो है। यसबाट मैले कुनै पनि कुराहरू सर्च गर्नु पऱ्यो भने यसलाई चाहिँ यहाँबाट गर्न सक्छु। जस्तै मैले google.com खोलेँ, त्यस पछाडि मैले अब नेपाल गभर्मेन्ट भनेर हानेँ भने यो भनेको यसले के गर्यो, सर्च इन्जिनले के गर्यो, गुगल नेपाल गभर्मेन्ट रिलेटेडको केही इन्फर्मेसन्सहरूलाई खोजेर लिएर आएर मैले यहाँनिर उसको यो फिडमा लगेर देखाइदियो। हो, यस्तो कुराहरू चाहिँ हाम्रो के हुन्छ, ब्राउजरको कुराहरू भयो है। सर्च इन्जिन त्यसलाई भनिन्छ। अर्को भनेको युआरएलको कुराहरू भयो। युआरएल भनेको चाहिँ हामीले कुनै पनि यो यसमा गएर केही लेख्छौँ भनेदेखि त्यसलाई भनिन्छ युआरएल है। जस्तै अब कुनै पनि वेबसाइटहरू खोल्नु पऱ्यो भनेदेखि चाहिँ यो kantipur.com लेख्यौँ नि, हो यो भनेको चाहिँ युआरएल भयो। अब यसमा डबल क्लिक गर्नुहुन्छ भने यसमा अगाडिपट्टि HTTPS पनि खोलेको हुन्छ। HTTPS भनेको चाहिँ सेक्योरवाला कनेक्सन्स भयो। अर्को भनेको HTTP मात्र पनि हुन्छ, त्यो भनेको चाहिँ सेक्योर नभएकोवाला कनेक्सन्स भयो है। हो, त्यस्तो खालकोलाई चाहिँ के भनिन्छ, हामीले युआरएल भन्छौँ है। ल, यति भयो हाम्रो इन्टरनेट रिलेटेडको कुरा। अब हामी जान्छौँ इमेल। इमेल त अब तपाईँहरूले बुझिराख्नै भएको होला। कुनै पनि डाटाहरू मोबाइलबाट कुनै पनि फाइलहरू सेन्ड गर्नु पर्यो, कुनै पनि इन्फर्मेसन्सहरू च्याटिङ गर्नु पर्यो भनेदेखि त्यस्तो बेलामा हामीले इमेल युज गर्छौँ। इमेलमा चाहिँ हामीले अब टेक्स्ट रिलेटेड कुरा पठाउन सक्छौँ, अडियो, भिडियो, इमेजेस रिलेटेडको सबै कुराहरू पठाउन सकिन्छ। अब इमेल बनाउँदाखेरि हामीसँग एउटा टु भन्ने सेक्सन हुन्छ, अर्को सब्जेक्ट भन्ने सेक्सन हुन्छ, एउटा भनेको म्यासेज बडी भन्ने सेक्सन हुन्छ, अर्को एट्याचमेन्ट भन्ने सेक्सन हुन्छ। टु भनेको चाहिँ हामीले कसलाई मेल गर्ने त्यो कुराहरू चाहिँ टुमा लेखिन्छ हामीले। सब्जेक्ट भनेको के, यो मेलको चाहिँ उद्देश्य के हो त, भने के को लागि चाहिँ यो मेल लेखेको भन्ने कुराहरू हामी सब्जेक्टमा लेख्छौँ। बडीमा त्यसको अब यो सब्जेक्टमा चाहिँ हामीले के कुराहरू चाहिँ इन्क्लुड गर्नुपर्ने हो त्यो कुराहरू हामी बडीमा लेख्छौँ। अब केही कुराहरू फाइलहरू एट्याच गर्नुपर्ने छ भने एट्याचमेन्टमा गएर हामी एट्याच गर्ने काम गर्छौँ है त। अब यो चाहिँ यसको एडभान्टेजेसमा भनेको चाहिँ फास्ट कम्युनिकेसन हुन्छ, फाइल सेयरिङ गर्न सकिन्छ, लार्ज नम्बर फाइलहरू पनि सेयर गर्न सकिन्छ। अर्को भनेको प्रोफेसनल कम्युनिकेसन्सहरू चाहिँ यदि प्रोफेसनल वेबाट कम्युनिकेसन्स गर्ने हो भने हामीले इमेल युज गर्छौँ, त्यो कुराहरू भयो है। अब हामीसँग अब दुईवटा कुराहरू छ। एउटा भनेको कम्प्युटर नेटवर्कको कुराहरू छ। कम्प्युटर नेटवर्क भनेको के हो भने कलेक्सन्स अफ the computer हो कि। अब हामीले इन्टरनेट युज गरिसके पछाडि चाहिँ कम्युनिकेसन्स गर्नको लागि दुईवटा कम्प्युटरहरू कनेक्सन हुन्छ भन्यो इन्टरनेटबाट है। त्यसै गरी अब कनेक्सन्स दुईवटा कम्प्युटरको बिचमा मात्र होइन कि ग्रुप अफ कम्प्युटर्सको बिचमा चाहिँ कनेक्सन्स भयो भनेदेखि त्यसलाई भनिन्छ हामी कम्प्युटर नेटवर्क है। अब त्यसबाट चाहिँ हामीले के गर्न सक्छौँ, इन्फर्मेसनहरू सेयर गर्न सकिन्छ, रिसोर्सेसहरूलाई एक्सेस गर्न सकिन्छ, यो नेटवर्कहरू युज गरेर चाहिँ त्यो कुराहरू गर्न सकिन्छ हामीले है। अब नेटवर्कमा हामीसँग तिनवटा खालको नेटवर्कहरू हुन्छ, ल्यान हुन्छ, म्यान हुन्छ र वान हुन्छ है। अब ल्यान भनेको लोकल एरिया नेटवर्क, यो भनेको चाहिँ के भने हाम्रो स्मल एरियाको लागि, जस्तै स्कुलको, कलेजको, अफिसको लागि कुनै पनि नेटवर्कहरू बनाएको छौँ, त्यो चाहिँ कम्प्युटर त्यो कम्पनीभित्र मात्रै युज हुन्छ भनेदेखि त्यसलाई भनिन्छ ल्यान होइन। अनि अर्को भनेको म्यान भनिन्छ, मेट्रोपोलिटन एरिया नेटवर्क। यसले चाहिँ के गर्छ, कुनै पनि एउटा सिटीलाई कनेक्सन्स गराउनु पऱ्यो भने हामी के गर्छ, म्यान युज गर्छौँ। जस्तै अब नेटवर्क काठमाडौँको लागि एउटा होला, भक्तपुरको लागि एउटा होला, ललितपुरको लागि एउटा होला, त्यस्तो खालको एरिया एरिया बनाएर चाहिँ हामीले कुनै पनि इन्टरनेट सर्भिसेसहरू प्रोभाइड गर्छौँ भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ हामी के भन्छौँ, म्यान युज गर्छौँ। अर्को भनेको वान भनेको चाहिँ लार्ज एरिया नेटवर्क हो। यसमा चाहिँ जोग्राफी अनुसार हुन्छ, जस्तै एसिया अफ्रिकाहरूमा चाहिँ सबै एरियाहरूमा चाहिँ कुनै पनि डाटाहरू प्रोभाइड गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी वान युज गर्छौँ। जस्तै कुनै पनि हामीले अमेरिका, अस्ट्रेलियातिर बनिरहेको साइटहरू, वेबसाइटहरूमा लाई पनि हामीले नेपालमा बसेर एक्सेस गर्न सक्छौँ नि, हो त्यो कुराहरू चाहिँ वानले गर्दा सम्भव भएको हो है। यो कुराहरू पनि भइहाल्यो है। अर्को भनेको अब यो इन्टरनेटको कुराहरू गर्दाखेरि इन्टरनेटको धेरै फाइदाहरूको कुरा पनि गऱ्यौँ, जस्तै अब त्यो सँगसँगै अब बेफाइदाको कुराहरू पनि हुन्छ है। जस्तै अब के भयो, कम्प्युटर्समा अब हामीले डाटाहरू सबै कुराहरू स्टोर गरेर राखेको हुन्छौँ। त्यो स्टोर गरेर राखिसके पछाडि अब यदि हामीले अलि राम्रोसँग बुझेनौँ, हेलचेक्राइ गरेर चलायौँ भनेदेखि चाहिँ डाटाहरू हाम्रो अरू कसैले एक्सेस गरेर त्यो डाटामा चेन्जेस गर्ने, डिलिट गर्ने कामहरू पनि गर्न सक्छन् है। त्यही भएर कुनै पनि अनलाइन प्रेजेन्सहरू गर्नुपर्ने छ आफूले भनेदेखि चाहिँ पासवर्डहरू चाहिँ अलिकति सेक्योर बनाएको राम्रो हुन्छ है।
इन्टरनेटमा हामीले एक्सेस गर्छौँ भने हामीले जस्तै सोसल मिडियाहरूको भयो होइन, अनि हामीले कुनै पनि स्टोरेज गरेर राखेको छौँ, अनलाइन ड्राइभ्सहरू युज गरेको छौँ, क्लाउडहरू भनेदेखि त्यस्तोको चाहिँ हामीले पासवर्डहरूलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु पर्ने हुन्छ है। स्ट्रङ बनाउनको लागि हामीले अप्पर केस लेटर्सहरू, लोवर केस लेटरहरू, नम्बरहरू, स्मल सिम्बल्सहरू यिनीहरू युज गरेर चाहिँ एउटा कुनै पनि स्ट्रङ पासवर्डहरू चाहिँ बनाउन सकिन्छ है। अब जस्तै इक्जाम्पलको लागि हेर्नुहुन्छ भने अब नर्मल कम्प्युटर 123 लेख्नु त्यो भनेको अलिकति गेस गर्न पनि सजिलो खालको ऊ भयो नि त, पासवर्ड भयो नि त। अब जस्तै अब यस्तो खालको कम्बिनेसनमा बनायो, हामीसँग क्यापिटल लेटर पनि छ, स्मल लेटर पनि छ, स्पेसल क्यारेक्टर पनि छ, नम्बर पनि छ होइन। यस्तो खालको कम्बिनेसन्सबाट बनायो भने यो अलिकति सेक्योर हुन्छ है। कनेक्सन्स के अरे धेरै सेक्योर त हुँदैन होइन। जस्तै अब सेक्योर भन्नाले यस्तो कम्बिनेसन्सबाट बनायो भनेदेखि चाहिँ अलिकति गेस गर्नको लागि गाह्रो हुन्छ है। यो कुराहरू भयो है। अर्को भनेको हामीले अलिअलि भाइरसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। जस्तै अब कम्प्युटरहरू चलाइरहे पछाडि कुनै कुनै हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा एक्सेस गर्न जान सक्छौँ। जस्तै कुनै पनि एउटा म्यालिसियस साइटहरूबाट चाहिँ कुनै पनि फाइलहरूलाई हामीले डाउनलोड गऱ्यौँ, कसैले केही पठाएको छ त्यो कुराहरूलाई खोल्यौँ भनेदेखि पनि भाइरसहरू चाहिँ हाम्रो कम्प्युटर्समा इन्स्टल हुन सक्छ है। अब त्यस्तो बेलामा चाहिँ अब त्यो आफ्नो कम्प्युटरलाई कसरी बचाउने भन्ने कुराहरूमा चाहिँ हामीले एन्टिभाइरस युज गर्न सक्छौँ। कुनै पनि सस्पिसियस डाउनलोडहरू नगर्ने, फिसिङ भइरहेको छ भनेदेखि त्यसलाई हटाउने होइन, त्यो फिसिङ एट्याक्सहरू भइरहेको छ भनेदेखि त्यसबाट बच्ने, त्यस्तो कुराहरू गर्न सकिन्छ है त। अर्को भनेको प्रिभेन्सन्स गर्नको लागि अब भेरिफाई गर्न सकिन्छ होइन, एभोइड सस्पिसियस लिङ्क होइन, सेफ ब्राउजिङहरू गर्न सकिन्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, भाइरसेसहरूबाट बच्न सकिन्छ। ल, आजको क्लासमा हामी यति नै गरौँ है त।